Okay, so topic already mention छ NEB 2080 last hour, 2081 को लास्ट our revision. हामीले लास्ट आवरमा के के कुराहरू पढेरै जानु पर्यो जसबाट हामी how can you get A plus or how can you get passing marks in chemistry or how can you get A plus in chemistry NEB 2018 1 भनेर क्वेसन्सहरू जुन तपाईँहरूले अहिले ऱ्यान्डमली टाइप गर्नुहुन्छ नि युट्युबमा हो, त्यसकै सल्युसनको बारेमा म केही बताउन सक्छु। Again I am emphasizing on the same thing कि यहाँ जति कुरा भन्छु त्यही गरेर मात्रै चाहिँ एकै दिनमा पढेर हुँदैन, हैन, पछाडिदेखि पढेर आउनु परेको हुन्छ। बट यसले के गरिदिन्छ हो, तपाईँलाई अब पासै हुन डिफिकल्ट छ भने यो क्वेसन्सहरू एटलिस्ट पढेर रट्ने क्यापेसिटी छ, रटेर जानुहुन्छ भने at least you'll get passing marks. र यदि पासिङ मार्क्स दिने क्यापेसिटी पहिलेदेखि छ र पढ्नु भएको छ केही भने you'll get A plus marks, ठिक छ। त्यो कुरा है, पहिले डिस्क्लेमर बताएँ है मैले, जथाभावी भन्नु केही होइन, मैले भनेको छु तपाईँले जिन्दगी केही पढ्नु भएको छैन, यो पढेर गइहाल्नुहोस्, तपाईँ ए प्लस ल्याइहाल्नुहुन्छ, त्यो त भनेको त ठग्नु भयो है, त्यसमा केही पनि त्यो छैन है, सत्यता छैन। सो अब यहाँ म कुरा गर्छु है के को त, केमिस्ट्रीको बारेमा है। Chemistry last hour revision tips, chemistry भन्ने सब्जेक्टको बारेमा। अब धेरैजनालाई के हुन्छ, फिजिक्स राम्रो हुन्छ, बायोलोजी स्ट्रिमका विद्यार्थीहरूको लागि बायोलोजी राम्रो हुन्छ हैन, फिजिक्स पनि राम्रो हुन्छ, बायोलोजी पनि राम्रो हुन्छ, but they are average or below average in chemistry. मैले धेरैजनाको हेरेको छु, म आफ्नै कुरा गर्छु तपाईँलाई। जेनरली म प्रिपरेसन गर्ने बेलामा फिजिक्स ठिक ठिक थियो मेरो हैन, बायोलोजी एकदम खतरा थियो, बट केमिस्ट्री भनेको धेरै गडबड थियो मेरो। मेरो फिजिक्स र बायोलोजीले राम्रो गरिदिन्थ्यो, बट केमिस्ट्रीले के गरिदिन्थ्यो त, गडबड पारिदिन्थ्यो। त्यसको लागि यो केमिस्ट्री भन्ने सब्जेक्टमा अलिकता ध्यान दिनुपर्ने कुरा है। ल, त्यो केमिस्ट्रीमा अब लास्ट our रिभिजन्सको लागि हामीले जस्तै अब भोलि इक्जाम छ भने आज त छुट्टी हुन्छ तपाईँहरूलाई, एक दिनको ग्याप त छ दिएको एनइबीले तपाईँहरूलाई। सो त्यो बिचमा के गरेर जाने कि एटलिस्ट तपाईँहरूले के गर्न सक्नुहुन्छ त, केमिस्ट्रीमा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ हैन। सो केमिस्ट्रीको लागि जस्ट फर पासिङको लागि पनि हैन, जसलाई पास हुन पनि गाह्रो भइरहेछ हैन त्यसको लागि पनि, र जसले पहिलेदेखि पढ्नुभएको छ त्यसलाई त अझै यसले एसअप गरिदिन्छ त्यसको नलेज, र तपाईँले राम्ररी त्यो टपिकहरू एकदम तपाईँहरूको दिमागमै बसिहाल्छ। So watch this lecture till the end, र तपाईँहरूले केही न केही पाउनुहुन्छ यहाँबाट। र पासिङ मार्क्स जसलाई पासिङ गाह्रो छ त्यसको लागि त म भन्छु पासिङ मार्क्स यदि यो पढेर जानु भने मजाले आउँछ है, पासिङ अर एभरेज मार्क्स तपाईँहरूले पाउन सक्नुहुन्छ। अब यो केमिस्ट्रीमा सबभन्दा पहिले हामीले कुन टपिकबाट पढेर जाँदा के हुन्छ त, इजी हुन्छ हामीलाई हैन, कुन टपिकमा इजी इजी क्वेसन्सहरू छ त्यो हिसाबले हामीले हेर्छौँ। अब केमिस्ट्रीलाई यतिकै यदि म बाँडेँ भने हैन, केमिस्ट्रीमा तपाईँहरूको तिनवटा टपिक छ हैन, अर्ग्यानिक हैन, इनअर्ग्यानिक र फिजिकल। म्याथवाला स्टुडेन्टहरू जुन हुनुहुन्छ नि, म्याथवाला फिल्डमा इन्जिनियरिङ फिल्डतिर जानेहरू, फिजिकल ग्रुपहरू, उनीहरूको फिजिकल केमिस्ट्री राम्रै हुन्छ है। इनअर्ग्यानिक केमिस्ट्री पनि ठिक ठिकै हुन्छ हैन, अर्ग्यानिकमा अलिकता गाह्रो हुन्छ। बायोलोजीवालाहरूको के हुन्छ, अर्ग्यानिक राम्रो हुन्छ, इनअर्ग्यानिक ठिक ठिकै हुन्छ, र फिजिकलमा चाहिँ धेरै डिफिकल्टिज पनि हुन्छ। त्यो तपाईँ आफ्नो हिसाबले हेर्नु होला, कसको लागि के छ त्यो हिसाबले अब स्टुडेन्टमाथि भर पर्छ, बट ओभरअल कुरा भनेको यही हो। अब यसमा हेर्ने हो भने इनअर्ग्यानिक, अर्ग्यानिक र फिजिकलमा बाँड्दाखेरि यसबाट केही क्वेसन्सहरू म तपाईँहरूलाई यहाँ बताइदिइरहेको छु, यो सबै टपिक वाइज क्वेसन्सहरू बताइदिइरहेको छु तपाईँहरूलाई। यसमा सबभन्दा पहिले हामीले केमा ध्यान दिने त, फिजिकल केमिस्ट्रीको कुरा गर्छु म, फिजिकल केमिस्ट्रीको कुरा गर्छु हैन। अब यो फिजिकल केमिस्ट्रीबाट सबभन्दा पहिले क्वेसन्सहरू के के आउँछ। सबभन्दा पहिले क्वेसन भनेको यसमा म विदाउट एनी डिले एउटा क्वेसन म लेख्न चाहन्छु यहाँ, त्यो के हो त, rate of reaction. Yes, rate of reaction. सबैजनाले कण्ठ पारिहाल्नुहोस् यो क्वेसन है, रेट अफ रियाक्सन ROR भन्ने टपिक हैन। यसबाट हामीलाई के के सोध्न सक्छ त, रेट अफ रिएक्सनबाट कन्सन्ट्रेसन हैन, कन्सन्ट्रेसन, टेम्परेचर हैन र क्याटालिस्ट, यो तिनवटा कुरा तपाईँहरूले कण्ठै पारेर जानु होला, यो छोड्नै नमिल्ने क्वेसन हो है। Effect of concentration, temperature and catalyst on the rate of reaction. धेरैजनाले त मैले यो रेट अफ रिएक्सन भन्ने बित्तिकै क्वेसन ध्यानमा आइहालेको होला, तपाईँले पनि यदि ध्यानमा आइहालेछ कि यही क्वेसन सरले भनिराख्नु भएको छ भने तपाईँको प्रिपरेसन राम्रो चलिरहेछ र एन्सर पनि आइहालेछ भने त ए सब छ, ए प्लस स्योर है। ल भन्दाखेरि कन्सन्ट्रेसन, टेम्परेचर र क्याटालिस्टको इफेक्ट केमा त, रेट अफ रिएक्सन। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, पढेर जानु होला है। ल नेक्स्ट भनेको यसमा जेनरली के त, order of reaction, order of reaction र अर्को के त तपाईँको molecularity of reaction, molecularity of reaction.
यो दुईटा टपिक पनि यसमा एकदम इम्पोर्टेन्ट हो है। म पुरै फिजिकल केमिस्ट्रीको, म टपिकको होइन, एउटा के भन्छ तपाईँको लेसनको होइन, पुरैको पुरै फिजिकल केमिस्ट्रीको बारेमा भनिरहेको छु। यति गर्नुभयो भने तपाईँले मोस्टली क्वेसनहरू मिलाउनुहुन्छ, ठ्याक ठ्याक मिलाउनुहुन्छ त्यहाँ गएर। एन्सर यदि पढेर याद गरेर जानुभएको छ भने मजाले त्यो पनि लेखेर आउनुहुन्छ। सो अर्को नेक्स्ट भनेको यसबाट हामीलाई अर्को क्वेसन के सोध्छ त, स्पोन्टानिटी अफ रिएक्सन होइन। यसको प्रेडिक्सन गर्छौँ नि हामी स्पोन्टेनिटी अफ रिएक्सनको, फरवर्ड जान्छ कि ब्याकवर्ड आउँछ, के गरेर हामी यो गर्छौँ। गिब्स फ्री इनर्जीवाला इक्वेसन याद छ नि है, गिब्स फ्री इनर्जीवाला हो, यो वाला क्वेसन पनि पढेर जानु। मेरो विश्वास छैन भने पछाडिको एनइबीको सल्युसन पल्टाएर तपाईँहरूले हेरिहाल्नु, ओल्ड is गोल्डको जुन छ नि बुक हो त्यो पल्टाएर हेरिहाल्नु होला, मजाले तपाईँले पाउनुहुन्छ त्यहाँ। मैले धेरैको सल्युसन बनाएर पनि च्यानलमा राखिदिएछु, मोस्टली बायोलोजीको धेरै टपिकहरूको, त्यो पनि पढ्नु होला बायोलोजीको स्टुडेन्ट्स यदि हुनुहुन्छ भने च्यानलमा गएर हेर्नु होला, सबै टपिक्सहरू मैले धेरै कभर गरिदिएछु बायोलोजीको है। सल्युसन्स एनइबीको सल्युसन्सहरू बनाएर सबै एक्सप्लेन गरेर बताएको छु है, पहिलेदेखि पढ्नु भएको छैन होला है। ल अर्को नेक्स्ट भनेको यसमा लजहरू केही म लेखिदिन्छु यो पुरै टपिकबाट है। लजबाट सबभन्दा पहिले यसमा के के पढ्ने त तपाईँले ल्याप्लेस ल पढ्ने, के पढ्ने ल्याप्लेस ल, अर्को डाइल्युसन ल है, डाइल्युसन ल। यसमा तिनवटा ल म लेखिदिइरहेको छु, ल्याप्लेस ल, अस्टवाल्ड्स डाइल्युसन र हेस ल। यो तिनवटा ल त नछुट्याएर जानु होला, यो पढेर जानु होला है, एकदम इम्पोर्टेन्ट कुरा हो हैन, अस्टवाल्ड्स डाइल्युसन ल। अर्को न्युमेरिकल्स पनि यो टपिकबाट सोध्छ है, म बेग्लै यहाँ ठाउँ नै बनाइदिन्छु न्युमेरिकल्सको, जुन गाह्रो हुन्छ बायोलोजीको स्टुडेन्ट्सहरूलाई मोस्टली हैन, र धेरैजनाले राम्ररी पनि गर्नुहुन्छ, धेरै ठुलो कुरा होइन न्युमेरिकल्स, यसको यदि एकदम इजी न्युमेरिकल्सहरू नै हुन्छ है। सो न्युमेरिकल्समा हामीले के के कुरा हेरेर जाने त, केमिकल काइनेटिक्स भनेको त्यही रेट अफ रिएक्सनमा आधारित केमिकल काइनेटिक्सका न्युमेरिकलहरू है, केमिकल काइनेटिक्सका न्युमेरिकलहरू। अर्को नेक्स्ट भनेको यसमा हामीले भल्युमेट्रिक एनालाइसिस, कति ग्राममा कति मिलाउँदा त्यसको डाइल्युसन कति हुन्छ, के के हुन्छ नि, त्यस्तो वाला क्वेसन्स पनि हेरेर जानु होला। अर्को नेक्स्ट भनेको यसबाट पिएच वाला न्युमेरिकल हैन, दुईटा जुन तपाईहरुले मिलाएर 14 जसको सम निकालेर जसबाट एन्सरहरू निकाल्नुहुन्छ नि, हो त्यो वाला न्युमेरिकल जनरली के को पिएच को न्युमेरिकल्सहरू पनि हेरेर जानु। यो पिएच को न्युमेरिकल धेरै इजी हुन्छ है, यो हेरेरै जानु होला। पिएच निकाल्ने जुन न्युमेरिकल्सहरू हुन्छ यसको एउटै फर्मुला छ, त्यो दुवै जोडेर 14 आउँछ नि, त्यसबाट माइनस गर्नुहोस्, घटाउ गर्नुहोस्, बढाउनुहोस्, घटाउनुहोस्, त्यहीँबाट सबै बन्छ है। So this is very important. अर्को नेक्स्ट भनेको यसमा केही सानो क्वेसन्सहरू डेफिनिसन्सको रूपमा सोध्न सक्छ, जस्तै टाइट्रेसन के हो हैन, टाइट्रेसन के हो, त्यसपछि यसबाट बफर के हो, के हो बफर सल्युसन है। अर्को नेक्स्ट भनेको यसबाट के के सोध्न सक्छ तपाईँको, इन्ट्रोपी सोध्न सक्छ, फिजिक्समा पनि यो क्वेसन सोध्छ इन्ट्रोपी र इन्थाल्पी रिलेटेड हैन, Entropy, activation energy, molarity, molality है, मोलालिटी, मोलारिटी, यसको त डिफरेन्सहरू पनि सोध्न सक्छ, त्यो पनि ध्यानमा दिनु होला है। नेक्स्ट भनेको यसबाट के सोध्न सक्छ लजमा यदि म अझै कुरा गरौँ भने जेनरली आर्हेनियस र त्यसको एसिड र बेसको लागि केही कन्सेप्टहरू दिएको छ, जस्तै आर्हेनियस हैन, आर्हेनियसको, त्यसपछि आर्हेनियस ब्रन्स्टेड्स हैन, आर्हेनियस ब्रन्स्टेड्स, त्यसपछि तपाईँको लेविस डट स्ट्रक्चर हैन, लेविस डट स्ट्रक्चर है, और लुइस कन्सेप्ट पनि सोध्न सक्छ यहाँ, लुइस कन्सेप्ट है, Lewis concept for acid base र सल्ट। यो त एकदम कन्जुगेट एसिड र कन्जुगेट बेसवाला जुन कुरा छ नि त्यो चाहिँ एकदम मजाले पढेर जानु होला। यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट हो तपाईँको के त फिजिकल केमिस्ट्रीमा। अब फिजिकल केमिस्ट्रीको कुरा गरिसकेपछि नेक्स्ट कुरा पास हुन पनि यदि गाह्रो भइरहेछ भने त्यो कन्डिसनमा एउटा एप्लाइड केमिस्ट्री भन्ने टपिक छ तपाईँहरूको हैन। के टपिक छ? एप्लाइड केमिस्ट्री भन्ने टपिक। त्यहाँबाट त मजाले एकचोटि पढेर जानुहुन्छ र गर्न सक्नुहुन्छ। 2 नम्बरमा म लेख्छु एप्लाइड केमिस्ट्री। यो एप्लाइड केमिस्ट्री भन्ने जुन टपिक छ नि, यो एप्लाइड केमिस्ट्रीबाट मोस्टली तपाईँहरूको कति मार्क्सको त 8 मार्क्सको क्वेसन सोध्छ। एप्लाइड केमिस्ट्रीबाट 8 मार्क्सको क्वेसन्सहरू सोध्न सक्छ। अब यसमा के के पढ्ने त एप्लाइड केमिस्ट्रीबाट? यसले धेरै इजी पनि गर्छ तपाईँहरूलाई, मजाले पास मार्क्स ल्याउन धेरै मद्दत पनि गर्छ एप्लाइड केमिस्ट्रीमा। यसमा सबभन्दा फर्स्ट कुरा के गर्ने त न्युक्लियर फ्युजन एन्ड फिजन, यसको बारेमा च्यानलमा एउटा सेपरेटै लेक्चर छ, nuclear fusion and fission reaction science अड्डा भनेर लेख्नु आउला, मजाले आइहाल्छ है। ल, न्युक्लियर फ्युजन एन्ड फिजनको बारेमा। अर्को भनेको यसमा मोनोमर्स अफ के त पोलिथिन हैन, पोलिथिनको बारेमा हैन, पोलिथिनको मोनोमर के हो त्यस्तो रिलेटेड क्वेसन, त्यसको स्ट्रक्चर लेख्ने क्वेसन, पिभिसीको बारेमा, पोलिभिनाइल क्लोराइडको बारेमा सोध्न सक्छ। अर्को भनेको टेफ्लोनको बारेमा सोध्न सक्छ हैन, पोलिस्टाइरिनको बारेमा सोध्न सक्छ है, पोलिस्टाइरिन केले बनेको हुन्छ, त्यसको प्रोपर्टिज के के हो त्यो पनि सोध्न सक्छ। अर्को नेक्स्ट भनेको नाइलन र बेकेलाइट, यो सबैको थर्मोसेटिङ र त्यो प्लास्टिकहरूको बारेमा पढ्नु भएको छ नि, हो त्यो क्वेसन्सहरू जस्ताबाट पनि बेकलाइट र नाइलनहरूको बारेमा पनि यसको डिफरेन्स बिट्विन पनि सोधिदिन सक्छ र जेनरल प्रोपर्टिज र युजेज पनि सोधिदिने गर्छ है। सो यो क्वेसनहरूलाई धेरै ध्यान तपाईँहरूले दिनु पर्दैन, सो खालि एकचोटि पढेर जानुभयो भने मजाले गर्न सक्नुहुन्छ। अर्को यसबाट के सोधिदिन सक्छ हामीलाई त ड्रग्सवाला क्वेसन एउटा सोधिदिन सक्छ, जस्तै क्लासिफिकेसन अफ ड्रग्स। यो क्वेसन ध्यान दिएर जानु, नयाँ क्वेसन हुनसक्छ यसपालिको लागि है। क्लासिफिकेसन अफ ड्रग्स, जस्तै तपाईँलाई एन्टिपाइरेटिक ड्रग्स हैन, एन्टिपाइरेटिक हुन्छ जसले के गर्छ त पाइरेटिक भनेको के त पाइरेक्सिया, पाइरेक्सिया भनेको फिभर, फिभर रिड्युस गर्ने ड्रग्सलाई के भन्छ एन्टिपाइरेटिक ड्रग्स हैन, एन्टिपाइरेटिक र एनाल्जेसिया, एनाल्जेसिक ड्रग, एनाल्जेसिया भनेको पेन हुन्छ, एनाल्जेसिक ड्रग भनेको पेनलाई रिड्युस गर्ने ड्रग्स है, यस्तो कुराहरू सोधिन सक्छ। नेक्स्ट भनेको हामीसँग के छ त यसबाट अर्को क्वेसन नेक्स्ट भनेको यो पनि इम्पोर्टेन्ट क्वेसन हो है, धेरै इम्पोर्टेन्ट, इम्पोर्टेन्ट त यो सबै हो, but these are the most important questions है। Radio activity or radio dating है, रेडियो के त जेनरली रेडियो कार्बन डेटिङ हैन, यसको युजहरू के के हो हैन, रेडियो कार्बन डेटिङको युजेजहरू के के हो and uses of radio activity, यस्ता क्वेसन्सहरू यसबाट सोधिने धेरै चान्सेसहरू हुन्छ हैन। अर्को एउटा क्वेसन अझै सोध्न सक्छ यसबाट, पेपर प्रोडक्सन है, पेपर प्रोडक्सन हैन। र एउटा अझै क्वेसन यसबाट पोर्टल्यान्ड सिमेन्टवाला है, पोर्टल्यान्ड सिमेन्ट, पोर्टल्यान्ड सिमेन्टका प्रोडक्सनको बारेमा पनि क्वेसन्सहरू सोध्न सक्छ, प्रोडक्सन हैन, यो क्वेसन पनि यहाँबाट सोध्न सक्छ। अर्को नेक्स्ट भनेको मोस्टली यति हो, चार पाँचवटा, 1 2 3 4 5वटा यदि कुरा गरेर जानुहुन्छ भने mostly you will cover this topic है, र 8 मार्क्स मजाले आउँछ एकचोटि पढेर याद गरेर गयो भने है। So nothing more important than this here है, यति क्वेसन पढेर जानुहोस्। अर्को नेक्स्ट भनेको एप्लाइड केमिस्ट्री भयो होइन। नेक्स्ट टपिक हामीले के गर्छौँ त, I hope सबैजनाले टिपिराख्नु भएको छ, जसले हेरिराख्नु भएको छ, मात्रै यो हेरेर हुँदैन है, टिपिहाल्नुहोस् कपीमा र यो सब टपिकहरू पढेर जानु होला, यतिकै छोडेर जानु होला होइन है। एप्लाइड केमिस्ट्रीको कुरा हामीले गऱ्यौँ, अब फिजिकल केमिस्ट्रीको पनि हामीले गरि नै सकेछौँ कुरा। अब नेक्स्ट हामी कसको कुरा गरौँ त, let us do some about के त अर्ग्यानिक केमिस्ट्री। धेरैलाई धेरै हार्ड लाग्ने टपिक हो यो अर्ग्यानिक केमिस्ट्री, त्यसैले म यो अर्ग्यानिक केमिस्ट्रीबाट केही क्वेसन्सहरू भनिदिइरहेको छु, त्यो क्वेसन्सहरू नछुटाइकन जानु होला र त्यो आउने चान्स धेरै हुन्छ है। सो अर्ग्यानिक केमिस्ट्रीमा के त तपाईँको सबभन्दा फर्स्ट क्वेसन यहाँ के याद गर्नु होला तपाईँले, म केही यहाँ तपाईँले नेम्ड रियाक्सन्सहरू लेखिदिइरहेको छु है, यो फस्ने चान्स धेरै हुन्छ यहाँबाट त। म के भन्छु नि 7-8 मार्क्स के हुन्छ त फिक्स हुन्छ जसरी पनि। अब मात्रै त्यो रिएक्सनै हेरेर मात्रै होइन, त्यसको बेस्ड कुनै एउटा क्वेसन हालिदिन्छ, भनिदिन्छ यस कुन रिएक्सनमा छ, यो रिएक्सन लेख, त्यसलाई ब्यालेन्स गर, यसको प्रोपर्टिज बताऊ, त्यो हिसाबले भन्न सक्छ। सो यसमा केही कुराहरू जुन मलाई ध्यानमा आइरहेछ नेम्ड रिएक्सन्सहरूमा, त्यो म तपाईँहरूलाई टिप दिइरहेको छु। यहाँ नेम्ड रिएक्सन्सहरूमा तपाईँको क्यानिजारो रिएक्सन, क्यानिजारो रिएक्सन पढेरै जानु होला, एल्डोल कन्डेन्सेसन, एल्डोल कन्डेन्सेसन। नेक्स्ट भनेको हामीले यसमा अझै के के हेर्नुपर्ने हुन्छ त वुर्ट्ज रिएक्सन है, यो धेरै इम्पोर्टेन्ट। यस्तो त यो क्वेसन्सहरू वुर्ट्ज रिएक्सन, क्यानिजारो रिएक्सनको जब इन्ट्रान्समा पछि जानुहुन्छ त रिएक्सन दिइहाल्छ, भन्छ name the reaction given below, त्यसरी पनि सोध्छ है। सो वुर्ट्ज रिएक्सन। नेक्स्ट भनेको हामीले यसमा के पनि सोधिदिन सक्छ त एस्टेरिफिकेसन रिएक्सन, एस्टेरिफिकेसन रिएक्सन है, एस्टेरिफिकेसन रिएक्सन सोधिदिन सक्छ। अर्को नेम्ड रिएक्सनमा रिमन हैन, रिमर टिमन हैन, टिमन रिएक्सन्स, यो पनि इम्पोर्टेन्ट हो है, रिमर टिमन्स रिएक्सन। अर्को नेक्स्ट भनेको यसमा हामीले के सोधिदिन सक्छ त विलियमसन सिन्थेसिस है, विलियमसन्स, रोबर्ट हैन। यो विलियमसन्सको कुरा भइरहेछ, केन विलियमसन होइन है, विलियमसन्स के त तपाईँको विलियमसन्स सिन्थेसिस। त्यसपछि तपाईँको के त पर्किन कन्डन्सेसन, यो पनि सोध्न सक्छ, पर्किन्स कन्डन्सेसनको बारेमा पनि तपाईँलाई सोध्न सक्छ। अर्को भनेको वुल्फ एन्ड किस्नर्स रिएक्सन है, वुल्फ एन्ड किस्नर्स रिएक्सन, यो पनि इम्पोर्टेन्ट टपिक हो, यो पनि पढेर जानु। यो नेम्ड रिएक्सन यस्तो 7-8 मार्क्स यहाँबाट स्योर क्वेसन सोध्छ कि एकदम ध्यान दिएर जानु होला, यो एकदम इम्पोर्टेन्ट टपिक, यसबाट एउटा दुईवटा क्वेसन फस्छ फस्छ फस्छ। I bet you some questions will be asked, either मात्रै रिएक्सन दिएर कुनै एउटा टपिक दिएर त्यसको बारेमा सोधिन्छ, यो कुन रिएक्सन हो त्यो रिएक्सनै लेखेर सोधिन्छ, यसमा युज भएको जेनरली कुन टेम्परेचर कुन कन्डिसन कतिमा युज भइरहेछ त्यो सब क्वेसन्सहरू पनि सोधिदिन सक्छ। सो भेरी इम्पोर्टेन्ट क्वेसन, यो सब त पढेरै जानु छ है। नेक्स्ट भनेको हामीसँग के छ त यसमा अर्को oxidation of primary secondary र टर्सियरी अल्कोहल, एल्कोहलको अक्सिडेसनबाट क्वेसन पनि सोध्ने काम गर्छ है। अर्को भनेको बाई के त यो अक्सिडेसन अफ के त generally oxidation of primary secondary र टर्सियरी अल्कोहल हैन। र अर्को क्वेसन यो अल्कोहल रिलेटेडै क्वेसन, प्राइमरी सेकेन्डरी र टर्सियरी एल्कोहलको सेपरेसन बाई के त सेपरेसन हैन, तपाईहरुलाई याद आइसकेको होला हफमन्स मेथड है, हफमन्स मेथड यो पढेर जानु होला। र यसैमा यस्तै रिलेटेड क्वेसन अमाइनको है, अमाइनको प्राइमरी सेकेन्डरी र टर्सियरी अमाइनको कुनबाट हुन्छ त जेनरली अमाइनको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ हफमन्स रिएक्सन, ए माथि मैले हफम्यान्स लेखेको छु है, यो यहाँ हफम्यान्स होइन, separation of primary secondary and tertiary alcohol by Victor Meyer's method है, भिक्टर मियर्स। र यो भिक्टर मियरको कर्भवाला क्वेसन्सहरू पढ्नु भएको छ तपाईँहरूले होइन, त्यहाँबाट पनि ध्यान राख्नु होला है। सो भिक्टर मियर्स मेथडवाला क्वेसनहरू पनि यहाँबाट सोध्छ। अर्को नेक्स्ट भनेको यसमा अर्को क्वेसन्सहरू के के सोध्न सक्छ त basicity of primary secondary and tertiary के त जेनरली अमाइन्स, एनिलिन्स हैन, एनिलिन्स। र अर्को नेक्स्ट के सोध्न सक्छ त एमोनिया है, यो क्वेसन पनि ध्यान दिनु होला, basicity of primary secondary and tertiary के त अमाइन्स एन्ड के त एनिलिन्स भन्ने क्वेसन्सहरू पनि सोध्न सक्छ। अर्को यसमा मलाई एउटा टपिक याद आइरहेछ ग्रिग्नार्ड रिएजेन्टवाला है, ग्रिग्नार्ड रिएजेन्ट है, याद छ भने तपाईँहरूलाई आरएमजिएक्स भनेर पढ्नु त मेरो इक्जाम बेलामा यो क्वेसन सोधेको क्वेसन हो आरएमजिएक्स है। सो यो याद राख्नु होला, त्यसैले मलाई अहिलेसम्म पनि याद छ यो आरएमजिएक्स भन्ने है। सो ग्रिग्नार्ड रिएजेन्ट विथ के त जेनरली यो जब वाटरसँग रिएक्ट गर्छ त्यसले के बनाउँछ हैन, त्यसपछि अर्को यसले कसकोसँग रिएक्ट गर्छ अल्डिहाइडसँग रिएक्ट गर्दा के बनाउँछ हैन, त्यसपछि किटोनसँग रिएक्ट गर्दा, त्यसपछि कार्बन डाइअक्साइडसँग रिएक्ट गर्दा, हाइड्रोजन साइनाइडसँग रिएक्ट गर्दा, इस्टरसँग रिएक्ट गर्दा र अर्को के त एसिड क्लोराइडसँग रिएक्ट गर्दा के के बनाउँछ यसले, त्यो पनि याद गर्नु होला। कन्डिसन दिएर पनि सोध्न सक्छ वा कम्प्लिटली यो पुरैको पुरै सेमै क्वेसन सोधिदिन सक्छ, ठिक छ, यसरी पनि सोधिदिन सक्छ है। सो मोस्टली यो कुरामा पनि ध्यान दिनु होला। अर्को एउटा यसमा टपिक छ क्लोरोफर्म भन्ने टपिक है, क्लोरोफर्म है। यो क्लोरोफर्मको जेनरली क्लोरोफर्म सरी है, क्लोरोफर्ममा जेनरली हामीलाई के सोध्न सक्छ त्यसको preparation from ethanol and propanone है, preparation from ethanol and propanone, यसबाट क्वेसन सोध्न सक्छ, प्रिपरेसन फ्रम इथानोल एन्ड प्रोपेनोनवाला क्वेसन सोध्न सक्छ। अर्को नेक्स्ट क्वेसन यसबाट के सोध्न सक्छ, यसको क्लोरोफर्मको जेनरली के त केमिकल प्रोपर्टिज नै सोध्न सक्छ, कहाँ युज हुन्छ है, त्यही क्वेसन्सहरू सोध्न सक्छ। सो यो यति क्वेसन अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ नछुटाउनु होला है। अर्ग्यानिक केमिस्ट्रीमा यो सब क्वेसन छुटाउनु हो भने you are doing a great के त मिस्टेक, र यो सबै क्वेसन के गर्नु होला पढेर नै जानु होला। अब यसमा केही डेफिनेसनको कुरा म सानो क्वेसन्सहरूमा गरिदिउँ भने फर्मेलिन के हो हैन, त्यो पढेर जानु होला, फर्मेलिन के हो। त्यसपछि तपाईँको जेनरली एब्सोल्युट अल्कोहल के हो हैन, एब्सोल्युट अल्कोहल के हो, पावर अल्कोहल के हो हैन, यो सोधिदिन सक्छ। अर्को तपाईँको स्पिरिट के हो त्यो सोधिदिन सक्छ। अर्को तपाईँको डिनेचुरेटेड अल्कोहलहरूको बारेमा सोधिदिन सक्छ, रेक्टिफाइड स्पिरिटको बारेमा सोधिदिन सक्छ, फर्मेन्टेसनको बारेमा सोधिदिन सक्छ हैन, फर्मेन्टेसनको बारेमा। अर्को भनेको नाइट्रोबेन्जिनको हैन, नाइट्रोबेन्जिनको रिडक्सन रिएक्सन पनि सोधिन सक्छ नाइट्रोबेन्जिनवाला। यो बेन्जिनवाला जुन टपिक छ नि त्यो बहुत डेन्जर हो है, सिधै टिचरले के गरिदिन्छ यसरी पारिदिन्छ होइन, र यसले तपाईँहरूलाई सबभन्दा बढी डराउँछ। सो बेन्जिन रिलेटेड कुराहरू पनि पढेर जानु होला, एकदम जरुरी छ, ठिक छ। ल अर्को नेक्स्ट भनेको फिजिकल केमिस्ट्री, एप्लाइड केमिस्ट्री, र हामीले कसको कुरा गरिसक्यौँ त मोस्टली हामीले अर्ग्यानिक केमिस्ट्रीको कुराहरू यहाँबाट हामीले गऱ्यौँ। अब एउटा बाँकी कुरा रह्यो के त इनअर्ग्यानिक केमिस्ट्री। के इनअर्ग्यानिक केमिस्ट्री है, यो अर्ग्यानिक केमिस्ट्रीबाट धेरै मार्क्सको क्वेसन सोध्छ है, ध्यान दिनु होला अर्ग्यानिक केमिस्ट्रीबाट। अब नेक्स्ट क्वेसन हाम्रो इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्रीमा के के पढेर जाने र के केबाट क्वेसन्सहरू सोध्छ नै, त्यहीँबाट क्वेसन्सहरू आउँछ नै, त्यस्तो भन्नु पर्यो भने इनअर्ग्यानिक केमिस्ट्रीमा 12 मार्क्सको क्वेसन तपाईँलाई सोध्छ, 12 मार्क्स होइन। र त्यसमा के के सोध्छ हेरौँ त। इनअर्ग्यानिक केमिस्ट्रीमा generally blue or white vitriol, white vitriol, त्यसपछि तपाईँको जेनरली के त कोरोसिभ सब्लिमेट, कोरोसिभ सब्लिमेट, र अर्को तेस्रो भनेको क्यालोमेल है। यो तीनवटाको प्रिपेरेसन होइन कसरी गर्ने र प्रोपर्टिज पनि तपाईँहरूलाई के हुनु पर्यो त याद हुनु पर्यो यो तीनवटा कुराको, ठिक छ। कहिलेकाहीँ त जेनरली एकै मार्कमा सोधिन्छ ब्लू भिट्रोइलको फर्मुला, व्हाइट भिट्रोइलको फर्मुला, र इन्ट्रान्सको लागि त धेरै फेमस हो, एनइबीमा पनि सोध्न सक्छ तपाईँहरूलाई एक मार्क्समा क्वेसन्सहरू। अर्को नेक्स्ट भनेको कोरोजनको कुरा गरिरहेको छु भने म यहीँबाट कोरोजनको कुरा लेखिदिन्छु होइन। Corrosion of iron and its prevention, iron oxide बनेर जुन त्यसमा कोरोसिभ हुन्छ नि हो, त्यसबाट प्रिभेन्सन पनि कसरी गर्ने र त्यो हुन्छ कसरी विथ केमिकल के त जेनरली तपाईँले रिएक्सन यदि लेखिदिनु भयो भने फुल मार्क्स पाउनुहुन्छ है। नेक्स्ट भनेको अर्को नेक्स्ट कुरा यसमा हामीले के दिने त manufacture of steel, manufacture of steel, यो कुरामा पनि ध्यान दिने। Generally manufacture of steel by के त बेसिक अक्सिजन, बेसिक अक्सिजन, यो टपिक पनि पढ्नु होला। अर्को नेक्स्ट भनेको यसबाट ओपन हर्थ प्रोसेस है, यो स्टिल बेलामा ओपन हर्थ प्रोसेस यो पनि पढेर जानु होला। अर्को नेक्स्ट कुरा यसमा के पढ्नु होला त सबभन्दा मेजर कुरा म यहाँ लेखिरहेको छु है, let me use other colour pen है। यो इम्पोर्टेन्ट ओर्सवाला क्वेसन, यसबाट धेरै इम्पोर्टेन्ट क्वेसनहरू आउँछ। ओर्समा जिङ्कको प्रिन्सिपल ओर के हो त्यो एकै मार्क्समा एमसिक्यूमा सोध्न सक्छ, जिङ्कको के हो होइन। मोस्टली तपाईँलाई सोध्ने भनेको जिङ्कको, आइरनको, मर्करीको, यो सबको ओरहरूको बारेमा सोध्छ है तपाईँलाई ओर्सको बारेमा। यसको ओर्स याद गर्नु होला र प्रोपर्टिज पनि याद गर्नु होला। मेटलर्जीमा यही क्वेसन्सहरू त सोध्छ, जिङ्क, आइरन, यसको ओर के हो, यसको प्रोपर्टिजहरू के के हो र यसको युजेजहरू पनि पढ्नु होला। र अर्को भनेको ट्रान्जिसन मेटलका प्रोपर्टिजहरू। अब यो त ट्रान्जिसन मेटलका प्रोपर्टिजहरू होइन, अल्काली मेटलका प्रोपर्टिजहरू, यो यदि तपाईँले पिरियोडिक टेबल राम्रो छ भने इनअर्ग्यानिक तपाईँको त्यसो पनि के हुन्छ त राम्रो हुन्छ, र छैन भने एटलिस्ट यो दुई चारवटा कुराहरूको ग्रुप ए को, ग्रुप बी को, यस्तो ग्रुप फर्स्टको, ग्रुप सेकेन्डको होइन, लिना के रुबी से फ्रेन्डसिप होइन, बेगमका सरबरा त्यो सेकेन्ड ग्रुपको छ नि होइन, त्यसरी त्यो निमोनिकको हिसाबले होस् वा जसरी पनि होस् त्यो पढेर एटलिस्ट त्यसको बारेमा जानेर जानु होला। सो this will be के त इनफ फर your के त प्रिपरेसन्स फर इनअर्ग्यानिक केमिस्ट्री। र यति गर्नुभयो भने you will excel in your examination. Not only तपाईँले के गर्न सक्नुहुन्छ, पासिङ मार्क्स नै ल्याउन सक्नुहुन्छ, but you get above average marks. र पासिङ मार्क्सको त कुरो छोड्नुहोस्, यदि सबै यो पढेर जानुभएको छ भने मजाले आउँछ तपाईँलाई। र यदि ए प्लसको तलासमा हुनुहुन्छ भने र पहिल्यैदेखि पढिराख्नुहुन्छ भने यो सबै कुराले एसअप गरिदिन्छ अझै, र तपाईँले अझै राम्रो मार्क्स ल्याउन मद्दत गरिदिन्छ। So these are all for के त केमिस्ट्री, फिजिक्स, केमिस्ट्री, बायोलोजी सबैको लागि मैले बनाएर च्यानलमा राखिदिएछु। गएर तपाईँहरूले हेर्दै गर्नुहोस् र पढ्दै गर्नुहोस्, इम्पोर्टेन्ट लेख्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, त्यसलाई टिप्दै गर्नुहोस्, त्यो सबै पढेर जाने होइन। मैले यो 30 मिनटको भिडियो हेरेँ, भिडियो हेर्ने बित्तिकै म पास हुन्छु भन्ने हुँदैन। यो सबै कुरा तपाईँले त याद गर्ने हो, मैले त जस्ट टपिक लेखिदिएछु नि, याद त तपाईँले नै गर्ने हो नि। सो याद गर्नुहोस्, पढ्नुहोस्, त्यसलाई चार पाँचचोटि लेख्नुहोस् कपीमा र त्यही कुरा पढेर अगेन जानुहोस् इक्जामको दिनमा। And I hope you will get good marks. I not only hope but I believe that you will get good marks. र इक्जाम सकेपछि तल कमेन्टमा बताउन जरुर आउनु होला कि यसबाट कतिवटा क्वेसन्सहरू मिलेको थियो है। So this much for today. Thank you all of you.